नमस्ते दर्शकवृन्द, आज मैले जडीबुटी परिचयमा चरी अमिलोलाई लिएको छु। चरी अमिलो एक किसिमको मसिनो झार हो, घाँस हो भन्दा पनि हुन्छ। यसको ससाना पात हुन्छ, छरपष्ट बारीमा खेतमा जताततै यो उम्रिन्छ। खाँदा चाहिँ नि अमिलो अमिलो हुन्छ। यो चरी अमिलो दुई किसिमको हुन्छ, एउटा पिङ्क हुन्छ, एउटा येलो हुन्छ। यहाँ मैले चरी अमिलो येलो फुल फुल्ने, पहेँलो फुल फुल्नेलाई लिएको छु। चरी अमिलोलाई हिन्दीमा अमृत, टिनपुटिया, चङ्गेरी, अमरुल, खट्टीबुटी पनि भनिन्छ। टेक्निकल नेम अक्जालिक कार्निकुलटा हो। यो चरी अमिलोमा अमिलो भएको हुनाले त त्यसै पनि भिटामिन सी हुने भयो। भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। भिटामिन 9 चाहिँ छ यसमा, क्याल्सियम छ, फोस्फरस छ, आइरन छ अनि बिटा क्यारोटिन भन्ने तत्त्व पनि यसमा छ। चरी अमिलोलाई एन्टी इन्फ्लामेटरीको रूपमा चाहिँ नि लिएको छ। एन्टिअक्सिडेन्ट, एनेक्सिलाइटिक र antifungal, anti ulcer, anti pain, anti cancer, anti diabetic, hepatoprotective, antimicrobial र वुन्ड हिलिङ भनेर चाहिँ नि प्रोपर्टी छ भनेर अब रिसर्चमा भनिएको छ। अब यो अनुसार पनि यो प्रोपर्टी अनुसार पनि मान्छेलाई घाउ खटिरा, एन्टिफङ्गल भनेपछि घाउ खटिरा हुन दिन्न, पेटको अल्सर, एन्टी अल्सर भएको हुनाले पेट खराब भएर डाइजेस्टिभ सिस्टमलाई ठिक गर्छ, अल्सरको लागि पनि यसले राम्रो गर्छ अनि दुखाइ, पेटको दुखाइलाई असाध्यै राम्रो गर्छ। यसले डायरिया र आउँ परेकोलाई समेत यसले सन्चो गराउँछ। अब इन्फ्लामेटरी जिउ दुख्ने अथवा एन्टिभाइरल भएको चिजलाई पनि यसले हिल गर्न सक्छ, घाउ खटिरालाई पनि हिल गर्छ। आयुर्वेदको भाव प्रकाशिनीमा यसलाई एउटा संस्कृत श्लोक छ, चाङ्गेरी चुक्रिया दन्तसठाम भष्टा लोणिका अस्मकस्तु सफरी कुशली चाम्पपत्रक चाङ्गेरी दिपनी रुक्षा रुक्षोष्ण कफवातो तुत पुतङ्गला गरण्यस्य कुष्ठातिसार नाशिनी भनेर यो एउटा श्लोक भाव प्रकाशनमा छ। आयुर्वेद पुस्तकमा पनि यो पाइन्छ। अब यसको माथिको अर्थ त के भने कफ वातलाई शान्त गर्छ, ब्यालेन्स गर्छ, पेटको ट्युमर, पाइल्स, लेप्रोसी अथवा कुष्ठरोग, डायरिया, डिसेन्ट्रीको लागि यो हुन्छ भन्ने चाहिँ नि अर्थ लाग्छ। त्यस कारणले पनि यो अति उपयोगी जडीबुटी छ र सर्वसुलभ रूपमा पाइने हुनको लागि यो अति राम्रो छ। अनि यसले हाम्रो त्रिदोषमध्ये वात र कफको दोषलाई चाहिँ नि यसले सन्तुलन गर्छ। यसलाई तलमाथि भएको र जुन बिना यो कष्ट हुन्छ त्यसलाई चाहिँ निवारण गर्छ। यो अत्यन्तै उपयोगी, सर्वसाधारणलाई उपयोगी र सर्वसुलभ जहाँ पनि पाइने हुनाले खास एउटा क्वाथको रूपमा खान सकिन्छ, थिचेर लेपको रूपमा घाउमा लगाउन सकिन्छ। जस्तै गाउँघरतिर त यो चरी अमलाको घाँसलाई गोडेर चाहिँ यो पित्तलका तामाका भाँडा सफा गर्न एकदम चम्किलो बनाउन, ओरिजिनल कलर लिएर आउन पनि यो प्रयोग गरेको पाउँदछौँ। चरी अमिलो पञ्चाङ्गलाई उमालेर खाएमा पेट दुख्ने, त्यो क्वाथ जस्तो बनाएर खायो भने ग्यास बढेकोलाई सन्चो गर्छ, पखाला चलेकोलाई पनि बन्द गर्छ। धेरै खायो भने पखाला हुन्छ, थोरै मिलाएर खायो भने पखालालाई ठिक गर्छ। अनि आउँ जस्तो पेचिस भन्छ त्यो डिसेन्ट्री, त्यसलाई चाहिँ नि यसले एकदम सन्चो गर्छ। मान्छेलाई बाडुली आउँदा हिचकी आइरहने हुन्छ, त्यसलाई पनि यसले कन्ट्रोल गर्छ। अझ यसलाई कस्तो भने स्लिपी मेडिसिनको रूपमा पनि प्रयोग गरिन्छ। अनिद्रा हुनेलाई त यसले चट्टै निद्रा लाग्ने गराउँछ भनेर व्याख्या गरिएको पाइन्छ। अनि यसमा भिटामिन सी पनि भएको हुनाले, अन्य तत्त्व आइरन पनि भएको हुनाले रगत अल्पता हुने रोगलाई पनि यो भिटामिनको काम गर्छ। यसमा चाहिँ फस्फोरस भनेपछि ताजगी लिएर आउँछ। यो हात खुट्टा दुखेकोलाई पनि, भित्रभित्र मांसपेशी दुख्नेलाई पनि यसले राम्रो गर्छ, खानु गर्छ। अब यसमा चाहिँ नि यो अझ सबभन्दा उपयुक्त तपाईँहरूले प्रयोग गर्नुहोला। तपाईँहरू पाइल्स भएर दुःख पाउनुभएको छ, आन्द्रा बेरो निस्किने भन्छ नि, गुदद्वारबाट आन्द्रा बाहिर निस्किने भन्छ, त्यस्तो बेरो, त्यसलाई बेरो भन्छ। त्यो समेतलाई चाहिँ नि तपाईँ त्यसको क्वाथ खाने र त्यसको थिचेर चाहिँ नि लेप बनाएर चाहिँ नि घिउमा मिसाएर, गाईको घिउमा मिसाएर लगाउनु भयो भने त्यो बेरो निस्केको पाइल्स समेत चाहिँ नि यो एकदमै निको हुन्छ भनेर व्याख्या गरिएको छ। र धेरैले प्रयोग गरेको मानिसहरूले पनि मलाई सुनाएका छन् कि यो गरिसकेपछि यो मेरो पाइल्स चाहिँ नि सन्चो भयो भनेर भनेका छन्। अब यति राम्रो औषधि छ, तपाईँ अब पैसा लिएर दौडेर कहाँ मलाई पाइल्स भयो भनेर कहाँ अपरेसन गर्नुला भनेर लाग्नुहुन्छ। कमसेकम यो प्रयोग गरेर भएन भने मात्रै जानुहोला, अन्यथा यो चाहिँ प्रयोग गरेर हेर्नुहोस्। यो एकदमै पैसा खर्च नगरिकन सन्चो हुन सक्छ। यस्तो जडीबुटी यसलाई तपाईँले हेला नगर्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस्। के केलाई ठिक हुन्छ, यसको खासै साइड इफेक्ट चाहिँ छैन। त्यही भएर एकदम डराउनु पर्ने छैन, यो खाँदा के होला कसो होला भनेर डराउनु पर्दैन। तर गर्भवती महिलालाई भने यो खानु हुँदैन, यसले बच्चा झर्न सक्छ। त्यही भएर त्यसलाई चाहिँ नि अलिकता विचार पुऱ्याउनु होला। यो वास्तवमा गर्भवती महिलालाई वर्जितै गरिएको छ। धेरै खायो भने त अब दुध खाने बालकलाई पनि असर गर्न सक्छ, डायरिया हुन सक्छ। त्यही भएर आमाले पनि त्यो धेरै खानु हुँदैन। दुध खुवाउने आमाहरू जुन हुन्छन् उहाँहरूले पनि त्यो धेरै खानु उपयुक्त छैन। तर थोरै खाएर त खासै असर गर्दैन। तर गर्भवती महिलाले भने नखानु होला, यसले नोक्सान गर्छ। अब रह्यो के भने डाक्टरको यो औषधि खाँदा डाक्टरको सल्लाह अनुसार कति डोज खाने, कति ग्राम खाने, कतिचोटि खाने भनेर सोधेर खाएको एकदमै राम्रो हुन्छ। कतिपय एलोपैथी औषधिमा यो रियाक्सन गर्ने हुन्छ, इन्टरेक्सन गर्छ र तपाईँलाई चाहिँ नि विविध समस्या पर्न सक्छ। त्यही भएर पनि तपाईँले यो खाँदाखेरि चरी अमिलो औषधिको रूपमा खाँदा त्यसै त चटनी सटनीमा मिसाएर खानुहोस् अथवा चाख्नुहोस्, त्यसले खासै केही फरक पर्दैन। त्यसमा पनि तपाईँको डाक्टरलाई सोध्नु होला। तपाईँको जस्तो मुखमा घाउ खटिरा आउँदा गनाउने त्यस्तोलाई पनि तपाईँको यो एन्टिब्याक्टेरियल तत्त्व त्यसमा भएको हुनाले एकदमै घाउ सन्चो गराउँछ, मुखलाई चाहिँ ताजा फ्रेस श्वास आउने बनाउँछ। अर्को एन्टिडायबेटिक भएको हुनाले भिटामिन सी पनि यसमा भएको हुनाले डायबिटिजलाई पनि कम गर्नलाई मद्दत गर्छ भनेर उल्लेख गरिएको पाउँछौँ। र यो चरी अमलाको बारेमा यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो, जानकारी पाउनुभयो जस्तो लाग्छ। अब यसलाई प्रयोग गरेर हेरेर गर्नुहोला। यो प्याकेटमा बजारमा किन्न आयुर्वेदिक औषधि पसलमा धुलो ट्याब्लेटको रूपमा यसमा किन्नुभयो भने त यो धेरै महँगो पर्छ। तर हाम्रो गाउँघरमा जताततै पाइने हुनाले यो सिधै तपाईँले प्रयोग गरे हुन्छ। यसलाई व्यावसायिक रूपमा गर्नुहुन्छ भने त पैसै पैसा फल्छ। यो वास्तवमा यो खासै लगानी गर्न पनि पर्दैन, जस्तो ठाउँमा पनि फल्छ, सेयर गर्न पनि पर्दैन। यसलाई ट्याब्लेट बनाएर बेच्न सकिन्छ, धुलोमा बेच्न सकिन्छ। यो पाइल्सको त अचुकै औषधि हो, त्यस कारणले यसलाई प्रयोग गरेर हेर्नुहोस् र यसबाट लाभ पुऱ्याउनुहोस्। त्यसमा केही कठिनाइ छ भने मलाई फेरि त्यसको फिडब्याक दिनुहोला। तपाईँलाई कस्तो लाग्छ मलाई प्लिज यसको फिडब्याक मैले पाऊँ भन्दै यो जडीबुटी परिचय आजलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।